अब यो चाहिँ त्यसै गरी अब अपराजिता यही भइहाल्यो। यी दुईवटा चिजको चाहिँ मैले हालिदिएको छ। अब लाउन पनि गाह्रो छैन यो। यो चाहिँ माइग्रेसन टाउको दुखेको ओरेको लागि पनि जडी दबाई हो। यसको यहाँनिर तल यसो एउटा हाँगो उता गऱ्यो भने यसबाट अलिकति रस निस्किन्छ जराबाट हो। त्यो चाहिँ दुई थोपा मात्र लगाइदियो भने पनि तपाईँको टाउको दुखेको माइग्रेसनको लागि जडी दबाई हो यो। टाउको दुखेको माइग्रेसन र धेरै नै फाइदाजनक भएको हुनाले यो मैले जानकारी दिएको। अब अरू पनि म बिस्तारै बिस्तारै सबै जानकारी मैले भएको जानकारी दिँदै जान्छु तपाईँहरूलाई। यो सजिलै छ, यो त्यस्तो गाह्रो छैन। तपाईँहरूले आनन्दले घरमाथि गमलामा, बारीमा जहाँ लाए पनि हुन्छ। अवश्य लाउनुहोला, भिडियो स्किप नगरी हेरिदिनु होला। यो तपाईँहरूकै लागि हो। म आफै बिरामी भएकोले मलाई फाइदा भएको हुनाले तपाईँलाई जानकारी दिएको हुँ। फेरि फेरि अरू भिडियो पनि जान्नु अति राम्रो लाभदायकमूलक भिडियोहरू म अवश्य हाल्नेछु। ल, यति नै आजलाई। अब त्यही कुरो यो अब यसरी नै तपाईँहरूलाई एउटा लिएर आउनुहोस् नर्सरीबाट रोजमेरी, अपराजिता यी दुइटै लिएर आउनुहोस् र आफ्नो बारी छ भने बारीमा लाउँदा राम्रो। यो चाहिँ गमलामा लाउँदा पनि मजाले उम्रिन्छ, मर्दैन हतपत, टेन्सन लिनु पर्दैन। यी दुई अति उपयुक्त भएको हुनाले मैले यो भिडियो राखेको हो। र अरू पनि मसित थुप्रै छन्, बिस्तारै म तपाईँहरूलाई सबै जानकारी दिन्छु। म जान्ने भएर चाहिँ म कुनै वैद्य पनि होइन। जानकारी चाहिँ दिएको कारण चाहिँ के भन्दा मैले भोगेको, मैले आफै म पनि अब अलिकति बिरामी नै भएको मान्छे हो। मैले नै उपयोग गर्दा मलाई फाइदा भएको हुनाले तपाईँलाई पनि फाइदा होस् र यो युज गर्नुहोस् भनेर चाहिँ मैले जानकारी दिएको हो। जान्ने पल्टेर होइन, स्किप नगरिकन हेरिदिनुहोस्। अब यस्तो छ है, यो रोजमेरी हो यो। यो चाहिँ यस्तो छ, यहाँदेखि यसो हुन्छ, यस्तो खालको हुन्छ बिरुवा। फोटो अगाडि देखिहाल्नुहुन्छ। अब अर्को र यो मैले चाहिँ यो यस्तै यो धेरै लगाएको हुनाले तपाईँहरूलाई पनि उपयोग होस्, तपाईँलाई पनि फाइदा पुगोस् भनेर मैले जानकारी दिएको हो। र स्किप नगरी पुरा फुल भिडियो हेरिदिनुहोस्। यो स्वास्थ्यको लागि, तपाईँहरूकै स्वास्थ्यको लागि मैले गरेको चिज हो। यो रोजमेरी एउटा, अपराजिता एउटा, यही चिज हो। र तपाईँले भिडियो स्किप नगरिकन हेरिदिनु होला। र यसमा चाहिँ मैले हाल्दाखेरि यो रोजमेरी यो बिहान पकाएर खाँदाखेरि यसमा चाहिँ अब स्वाद चाहिँ एक रत्ती हुँदैन र स्वादको लागि चाहिँ हल्का मिस्री हाल्ने, स्वादको लागि मिस्री अनि सुगन्धको लागि अब ल्वाङहरू यस्तो हाल्दाखेरि अति अब यसले अनुहारमा चमक त दिन्छ दिन्छ, ब्लड सुगरहरू र कपाल, तपाईँहरूको कपाल जिङ्गिङ्ग हुने यो समस्याहरूलाई यसले चाहिँ चट्टै निको बनाउने हुन्छ। र जसले यसको उपयोग गर्छ, यो पनि खाने नै हो कपमा, जुन मैले अपराजिता अघि भने त्यही अनुसारले नै खाने हो यो। अब यो पनि त्यसरी नै खाने हो, त्यसैसित मिसाएर खाँदा पनि हुन्छ। र यसको जराको तपाईँको त्यो भित्र यसको चाहिँ निस्किँदैन, त्यो अर्कोको जराको चोप निस्किन्छ। त्यो चोप चाहिँ कि त उमालेर चोप निस्क्यो भने चोप, र भए उमालेर चोप चाहिँ माइग्रेसनको लागि एक नम्बर अपराजिता को चोपले चाहिँ तपाईँलाई नाकबाट सट्ट दुई थोपा मात्र हालिदिनु हो भने माइग्रेसन यो टाउको दुखेको सुखेको सबै निको हुन्छ। त्यो अपराजिता लगायत यो सँगै मिसाएर खानाले अति लाभदायक हुन्छ। यो धेरै गाह्रो पनि छैन, यसलाई धेरै उयो छैन, पानी हालिदियो, ल्यायो, उमारो। यो आफ्नै कोसीमा मैले पनि भर्याङहरूमा राखेको हो, धेरै अप्ठ्यारो छैन।
बजारमा महँगो छ।
बजारमा जति पाउँछ नर्सरीमा, होइन नि?
नर्सरीमा पाउँछ।
नर्सरीमा जति पाइन्छ अहिले सबै हाम्रो परिवारले यी मेरो छोरी नै पनि अब युज गर्छन्, उनको पनि राम्रो नै अहिलेसम्म भनिरहेछ छोरी।
किन्दाखेरि महँगो छ।
मेरो बुढीले जहिले पनि युज गरेको हुन्छ, राम्रो नै भनिरहेछ।
र यो अवश्य यो एउटा ल्याउनुहोस्, अपराजिता एउटा ल्याउनुहोस्। तपाईँलाई टन्सिल, माइग्रेसनको दबाई, अनि कोलेस्ट्रोल, सुगरलाई कन्ट्रोल निकै हुन्छ भन्ने चाहिँ होइन, कन्ट्रोल चाहिँ गर्ने हो। सुगरको पनि धेरै राम्रो गर्ने हो। अस्ति यहाँबाट धेरैले लानु पनि भयो। र अरू कपालको लागि एक नम्बर दबाई, स्किन। यसै गरी अपराजिता लगायत मैले विभिन्न यहाँ तलदेखि हामीले अब यो विभिन्न तलदेखि यसरी यी जडीबुटीहरू यहाँ काम लाग्ने सबै कुराहरू छन्। अब त्यसै मध्येमा यो रोजमेरी, यो चाहिँ रोजमेरी हो। यो पनि एउटा आयुर्वेदिक दबाई हो, जडीबुटी नै हो। र यसले अति नै अति नै फाइदा गर्छ, रोजमेरी भनिन्छ। अब यसलाई यो चाहिँ तपाईँको एकचोटि लाएपछि साह्रो हाँगो छ, यो पनि नर्सरीमै पाइन्छ, पाइने चाहिँ एउटा ल्याएर राखिदिनु भयो भने यो सदाबार यत्तिकै हुन्छ, यो सदाबार हुन्छ। र यसको पनि तपाईँको अब फाइदा चाहिँ यसले पनि तपाईँलाई यसको मेन फाइदा भनेको जहिले पनि तन्दुरुस्त राख्ने, तन्दुरुस्त एनर्जी आउने, तन्दुरुस्त राख्ने, यसका फाइदा चाहिँ सबभन्दा मेन फाइदा त्यही हो। र यो त्यही अपराजितैमा यो पनि दुई चारवटा यसो निकालेर यो टिपेर यहाँ टिपेर यो पनि अपराजितामै मिसाएर खानाले पनि अनुहारमा चमक आउने गर्छ। र हेर्दाखेरि चाहिँ अब यो फुल सुल केही पनि फुल्दैन यो यसो हेर्दाखेरि। र आयु, यसले आयु लम्ब्याउने पनि, मुखमा सास गनाउनेहरू यस्ता यी विभिन्न किसिमका छन्। टन्सिल हुनलाई एक नम्बर दबाई पनि हो यो टन्सिलको लागि। र अपराजिता र यो अपराजिताको जुन तलको त्यो यो चाहिँ हामीले नर्सरीबाट ल्याएको हो। यो चाहिँ लहरे फुल भन्छ, यसको विभिन्न नामहरू छ, नीलकण्ठ पनि भन्छ। अब यसलाई लाउने तरिका चाहिँ कस्तो हुन्छ, यसमा लाई पर्ने चाहिँ खतरा हुन्छ, लाईबाट चाहिँ जोगाउनुपर्छ हामीले। अनि अर्को चाहिँ अब यसलाई यो मैले चाहिँ अब कौसीमा ल्याएर राखेको हुनाले यो स्ट्यान्ड यहाँ दिएको छ। एउटा लहरे फुल हुनाले, लहरे भन्नाले हामीले घिरौला, इस्कुस जस्तै यो पनि लहरा हुन्छन्। अनि एउटा लगाइदिइसकेपछि यसैबाट यो बिउहरू यहीँबाट पलाउने पनि यहीँबाट हुन्छ। यो चाहिँ नर्सरीबाट ल्याएको सुरुवात, एक दुईवटा माथि यसबाट उमारेको पनि छ छन चाहिँ। अब यसको के कुरामा चाहिँ लाभदायक हुन्छ भने अब हामीले यसरी फुल्छ यो, यसलाई यो फुल बास्ना नआउनेमा पर्छ। यो नारायणलाई महादेवलाई चढ्ने फुल पनि भनिन्छ यसलाई। र यसमा बास्ना आउँदैन, एउटै बास्ना आउँदैन र स्वास्थ्यको लागि एक नम्बर, सुगर, प्रेसर, कोलेस्ट्रोल, यसको लागि चाहिँ एकदमै उपयुक्त फुल हो यो। अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि यो बिहान उठेर यो सबै फुलहरू फुलेको हुन्छ, यो टिप्ने, टिपेर यसलाई पखाल्ने, पखालेर तातो पानीमा राखेर अब कति कप खाने, 3 कप, 4 कप, 5 कप, कति कप खाइन्छ त्यो अनुसारको यो फुललाई यसलाई सुकाएर बयममा राख्दा पनि हुन्छ, धुलो पारेर त्यत्तिकै तपाईँले ताजै हाल्दा पनि हुन्छ। बिहान चियाको ठाउँमा यसो हालिदिने, अनि ल्वाङहरू हालिदिने, दालचिनी हालिदिने स्वादको लागि, अनि थोरै कागती हाल्न पनि सकिन्छ, कागती हाले पनि हुन्छ, नहाल्दा पनि हुन्छ। कागती हाल्यो भने चाहिँ यो जुन कलर छ, यो कुन कलर हो नानी?
Blue colour.
यो जुन ब्लू कलर छ र यो पर्पल ब्लू कलर हो यो।
यहाँ पर्पल देखाइरहेछ, ब्लू कलर हुन्छ पकाउँदा।
खास चाहिँ यो सेतोबाट पनि हुन्छ यो अपराजिता, र
ब्लू कलर हो।
रङ ब्लू नै आउँछ, त्यही खाँदा पनि हुन्छ। अलिकति कागती मिसाउनु भयो भने चाहिँ पर्पल कलर आउँछ यसमा। यो यस्तो हो। र म आफै स्वयंमै अलिकति कोलेस्ट्रोलको उतो हुँदा पनि यो जबदेखि मलाई चाहिँ अब मेरो बुढीले दिन थाली अलिकति कोलेस्ट्रोलहरू घटिरहेको अवस्था भइरहेको छ र धेरै राम्रो गर्छ।
चार्मिङ ल्याउँछ। यस्तो मैले यहाँ ल्याएर राखिरहेको छु। एकदमै लाभदायक छ। बनाउने तरिका त्यही हो, जति खाइन्छ त्यति नै उमाल्ने र 3, 4, 5वटा यसो फुलहरू राखिदिने। 4 कपको लागि 4वटा फुल राख्दा हुन्छ नि होइन, 4वटा फुल जति राख्दा हुन्छ, उमालिदिने। अनि चिया खाने टाइममा बिहान, दिउँसो, बेलुका तपाईँले जहिले भ्याउनुहुन्छ चिया खाने टाइममा खानुभयो भने कोलेस्ट्रोल र ब्लड सुगरदेखि लिएर हरेक बिरामीलाई एकदमै अहिलेसम्ममा सबैभन्दा राम्रो यो फुल अपराजिता, नीलकण्ठ पनि भनिन्छ र भगवान्लाई पनि चढाउँछ। सुगन्धित चाहिँ हुँदैन यो फुल, एउटै पनि बासना आउँदैन यो फुलमा, तर अति लाभदायक छ यो फुल चाहिँ। अलिकति अब नजिकबाट हेर्नु, यसरी लहरो लहरो हुन्छ, यसरी फुलेको छ। नमस्ते, अब आज चाहिँ म तपाईँहरूलाई अपराजिताको बारेमा देखाउँदैछु। यो अपराजिता चाहिँ एकदमै लाभकारी, एकदमै मान्छेलाई एकदमै चाहिने हो यो अपराजिता, जुन चाहिँ मेरो र मेरो श्रीमती दुईजना मिलेर यो यहाँ लगाएका छौँ। यो चाहिँ नर्सरी।